नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो अर्को भिडियोमा। आज चाहिँ हामी लोकसेवाको जीके तर्फको 20वटा प्रश्न जुन चाहिँ सिलेबस वाइज लिएर आएका छौँ, जुन चाहिँ 30वटा भयो भने शाखा अधिकृतको हुन्छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, किनभने अहिलेको समय भनेको जीके को फर्स्ट पेपरमा पास मार्क बढाएको छ, 40लाई बढाएर 45 ल्याउनु पर्ने र त्यो अङ्क नजोडिने प्रावधान रहेको छ लोकसेवाको अहिलेको जुनसुकै एक्जाममा। त्यसकारण पनि जीके को दायरालाई बढाउनु अति नै आवश्यक छ। त्यसैले अब हामी यो भिडियो लिएर आएका छौँ जीकेलाई फोकस गरेर। साथीहरूले राम्रोसँग यसलाई अध्ययन गर्नुहुनेछ र बुझ्नुहुनेछ भन्ने आशा लिएको छु। साथै हाम्रो भिडियोलाई लाइक, शेयर, कमेन्ट गरिदिनुहुन्छ भन्ने पनि पूर्ण आशा राख्दै अब भिडियो सुरु गर्दछौँ। यस्तै हाम्रो पहिलो प्रश्न रहेको छ, जोन किट्स अवार्ड 2024 कसलाई प्रदान गरियो? यसको सही एन्सर रहेको छ फिलिप स्टार्क्सलाई प्रदान गरियो। त्यस्तै अर्को हाम्रो प्रश्न रहेको छ, दिएको कथन पढी सही उत्तर छनौट गर्नुहोस्। दिएको कथन पढी सही उत्तर छनौट गर्नुहोस्। यसमा चाहिँ भ्यागुताको पूजा जनाई पूर्णिमामा गरिन्छ। त्यस्तै गोल्डेन टेम्पल, नेपालको गोल्डेन टेम्पलमा टेम्पल अथवा मन्दिरमा मुसाको पूजा गरिन्छ। त्यस्तै अर्को रहेको छ, नेवारी साहित्यको आदिकवि भनेर सिद्धिदास आमात्य र मैथिली साहित्यको आदिकवि भनेर विद्यापतिलाई चिनिन्छ। र अर्को रहेको छ, अनुलोम र प्रतिलोम व्रतबन्ध संस्कारका सँग सम्बन्धित अथवा त्योसँग सम्बन्धित शब्दहरू हुन्। यसको सही एन्सर रहेको छ अप्सन बी। अप्सन बीमा 1 र 4 बेठिक, 2 र 3 ठिक। अब जसमा चाहिँ 1 र 4 भनेको यो एक भ्यागुताको पूजा गर्ने जनै पूर्णिमा गरिन्छ र यो अर्को 4 नम्बरको यो बेठिक रहेका छन्। अरू भनेको यो वर्तमान नभई विवाह संस्कारको हुनुपर्छ, विवाह संस्कारको। अब अर्को रहेको छ हाम्रो प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा रहेको छ, 2081 असोजसम्म साक्षर घोषित जिल्लाहरूको सङ्ख्या कति पुगेको छ? यसको सही उत्तर रहेको छ अप्सन सी 65। त्यही 4 नम्बरमा रहेको छ, तलका कथन अथवा तलका समूह आई र समूह आइआई बीच जोडा मिलाउनुहोस् र सही कोड उत्तर छान्नुहोस्। अब यसमा छ हाम्रो राडर, यसमा राडर छ अनि अडियोमिटर छ, डाइनामो छ र फेदोमिटर छ। अब यो शब्दहरू तपाईहरुले सुनेकै शब्द हो। फेदोमिटर भनेपछि यहाँ समुद्रको गहिराई नाप्ने यन्त्र, समुद्रको गहिराई। त्यस्तै डाइनामो भनेको यान्त्रिक शक्तिलाई विद्युत शक्तिमा रूपान्तरण गर्ने। अब यो दुईटा अप्सन मिलेपछि तपाईहरुले आफै गेस गर्न सक्नुहुन्छ, ल यस्तो केस आउन सक्छ। तपाईँलाई एउटा अथवा दुईटा थाहा छ भने तपाईँले आफै एन्सर मिलाउन सक्नुहुन्छ। ल हामीले सीको 4 भनेर खोजौँ। सीको 4 कहाँ छ? यहाँ छ एउटा। अब यहाँ सीको 4 छ, डीको 2 छ, मिल्दै मिलेन, यो मिल्दै मिलेन। अब अरू भनेका त झन् मिल्दै मिलेन। अब यसमा पनि मिलेन। अब रह्यो बाँकी अप्सन सी, यसमा अप्सन सी ट्याक्कै मिल्छ। अब सीको 4 छ, सीको 4 छ, यी डीको 3 छ, ठिक छ। अनि ए को राडरको ए को 2 छ, ए को 2 छ। राडरको रेडियो तरङ्गद्वारा अगाडि आउने वायुको दिशा र दूरी ज्ञान गर्ने यन्त्र हो। अब यसको 2 मा लाउँ। अब बाँकी रह्यो अडियोमिटर, ध्वनि सुन्ने सजिलो छ, तपाईहरुलाई सजिलो परेछ यो अप्सन सी एन्सर। त्यस्तै अब हाम्रो अर्को 5 नम्बरमा रहेको छ, सरकारले आरोहणका लागि थप 57वटा हिमाल खुल्ला गर्ने निर्णय कहिले गरियो? यो समसामयिकबाट सोधेछ तपाईहरुलाई, समसामयिक छ। अब यसको सही एन्सर रहेको छ अप्सन सी विक्रम सम्वत 2081 असोज 21 गते। यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, वैज्ञानिक खोज तथा खोजकर्ताको जोडा मिलाउनुहोस्। यसमा चाहिँ खोजकर्ता र वैज्ञानिक खोज दिएको छ। अब हामीले यसमा चाहिँ अप्सन 4वटा दिएको छ र हामीले यसमा चाहिँ जोडा मिलाउनु पर्ने हुन्छ। अब मुटु प्रतिस्थापन गर्ने डाक्टर क्रिस्चियन बर्नार्ड हुन्। बिफरको रोग पत्ता लगाउने एडवर्ड जेनर हुन्। त्यस्तै रोग कीटाणु यो पत्ता लगाउने रोबर्ट कोच हुन्। क्षयरोगको चाहिँ कोच हो है, कोच, रोबर्ट कोच। अब हेमियोप्याथी, हेमियोको हबाटै छ हेनिमेन। अब यसको सही एन्सर कुन हुन्छ त? हामीले यसो गेस गर्दाखेरि सबै मिल्दाखेरि अप्सन बी को एन्सर हुन्छ। त्यस्तै अब हाम्रो अर्को 7 नम्बरमा रहेको छ प्रश्न। 7 नम्बरमा छ, नेपालको बिजुली बङ्गलादेश निर्यात गर्ने सम्बन्धमा नेपाल, भारत, बङ्गलादेश बीच त्रिपक्षीय सम्झौतामा हस्ताक्षर कहिले भयो? अब यसको सही उत्तर रहेको छ अप्सन बीमा रहेको विक्रम सम्वत 2081 असोज 17 गते। प्रश्न नम्बर 8मा छ, सार्कका विभिन्न अङ्ग तथा तिनको कार्य सम्बन्धी समूह आई र समूह आइआई बीच जोडा मिलाउनु र सही कोड छान्नुहोस्। अब यसमा चाहिँ सही कोड छान्नुहोस्। अब यसमा चाहिँ एकतिर समूह आईमा अङ्ग दिएको छ भने समूह आइआईमा कार्य दिएको छ। समूह आई 4वटा दिएको छ भने समूह आइआई 5वटा दिएको छ। अब तपाईहरुले के गर्नुपर्ने हुन्छ भने यसमा चाहिँ अब मन्त्री परिषदले के काम गर्छ त? मन्त्री परिषदले गर्ने भनेको सङ्गठनको नीति निर्धारण गर्ने हो, सङ्गठनको नीति निर्धारण। त्यस्तै स्थायी समितिले गर्ने भनेको क्षेत्रीय तथा बाह्य स्रोतको परिचालन गर्ने हो। त्यस्तै प्राविधिक समितिले गर्ने भनेको चाहिँ विभिन्न विभागीय कार्यक्रमहरूको वित्तीय अनुमानको निर्धारण गर्ने हो। त्यस्तै सचिवालयले भनेको प्रशासनिक काम गर्ने हो। अब हामीले यसमा मिल्दो जोडा भनेको हाम्रो अप्सनमा दिए अनुसार अप्सन डी हुन जान्छ। त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 9 मा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको स्थापना कहिले भएको थियो? अब यसको सही उत्तर छ विक्रम सम्वत अप्सन बी को विक्रम सम्वत 2053। त्यस्तै प्रश्न नम्बर 10 मा छ, टुकीमारा तलको मध्ये केसँग सम्बन्धित रहेको छ? यसको सही एन्सर हुन्छ अप्सन सीमा रहेको घरेलु सौर्य विद्युत प्रणालीमा सँग सम्बन्धित छ। त्यस्तै हाम्रो प्रश्न नम्बर 11 मा रहेको छ, तल दिएका कथन सम्बन्धमा कुन ठिक हो कुन बेठिक हो छुट्याउनुहोस् भनेको छ। यसमा चाहिँ तीनवटा कथन दिएको छ। अब तिनलाई अध्ययन गरौँ। संयुक्त राष्ट्रसङ्घमा सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र रसिया हो। 2मा छ बीमा संयुक्त राष्ट्रसङ्घमा सर्वप्रथम डबल भिटो प्रयोग गर्ने राष्ट्र पनि रसिया हो। अनि अर्को 3 नम्बरमा छ, सुरक्षा परिषदका 5 सदस्यले भिटो अधिकार प्रयोग गर्छन्। अब मलाई चाहिँ यी तीनवटै भनाइ सही जस्तो लाग्छ, तपाईहरुलाई के लाग्छ? हाम्रो एन्सर पनि तीनवटै सहीमा छौँ हामी है। अब यसको चाहिँ तपाईहरुले तीनवटै सही भनेर यहाँ अप्सन डी अनुसार तीनवटै सहीमा लाउनु पर्ने हुन्छ। त्यस्तै प्रश्न नम्बर 13 रहेको छ। प्रश्न नम्बर 13 मा रहेको छ, आसियानको प्रधान कार्यालय डडटमा रहेको छ। अब यसमा चाहिँ हामीलाई अप्सन दिएको छ फिलिपिन्सको मनिला एमा, बीमा इन्डोनेसियाको बाली, सीमा इन्डोनेसियाको जाकार्ता र डीमा फिलिपिन्सको सेब। अब यसमा चाहिँ हाम्रो सही एन्सर रहेको छ अप्सन सीमा रहेको इन्डोनेसियाको जाकार्ता हो। त्यस्तै अब हामी प्रश्न नम्बर 14 मा जान्छौँ। प्रश्न नम्बर 14 मा छ, सार्कको पर्यवेक्षक राष्ट्र कतिवटा रहेका छन्? सार्कको पर्यवेक्षक राष्ट्र कतिवटा रहेका छन्? यसमा चाहिँ अप्सन एमा छ 7वटा, अप्सन बीमा 9वटा, अप्सन सीमा 13वटा र अप्सन डीमा 15वटा। अब यसको चाहिँ सही एन्सर हो अप्सन बीमा रहेको 9वटा। त्यस्तै हाम्रो प्रश्न नम्बर 15 मा छ। प्रश्न नम्बर 15 मा छ हामीलाई दिएको जोडा मिलाउनुहोस्, जोडा मिलाउनुहोस्। अब यसमा चाहिँ जोडा चाहिँ तीनवटा प्याटर्नमा छ, तीनवटा अप्सनमा। यसमा चाहिँ एकतिर धर्म, त्यो प्रवर्तक र त्यो स्थापना, त्यो सुरुवात। अब यसमा चाहिँ तीनवटा छ, हामीले तीनवटा खोज्नुपर्ने हुन्छ, तीनवटा सिरिज मिलाउनु पर्ने हुन्छ। अब यसमा चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ यसमा के भन्ने र है। यसमा चाहिँ तपाईहरुले अब एमा जैन धर्म चाहिँ पत्ता लगाउने प्रवर्तक महावीर जैन हुन्। यो कहिले पत्ता लाग्यो भन्दा सन् होइन इसाई पूर्व 599मा यसरी पत्ता लाग्यो। यसरी मिलाउनु पर्ने हुन्छ, यसको पनि यता, यसको पनि यता, यो चाहिँ दुई प्याटर्नमा झोलुङ्गे पुल जस्तो हुन जान्छ। अब त्यस्तै इस्लाम धर्म, इस्लाम धर्मको चाहिँ पैगम्बर मोहम्मद हुन्। अब यो स्थापना भएको भनेको, सुरुवात भएको भनेको सन् 507मा हो। अब त्यस्तै इसाई धर्म, इसाई धर्मको जिसस क्राइस्ट हुन् र यो सुरुवात भएको भनेको चाहिँ इसाई पूर्व जिसस जन्मिनुभन्दा पहिले 4 वर्ष अगाडि सुरु भयो है। अब त्यसपछि कसरी भयो त जिसस क्राइस्ट भन्दा यो चाहिँ एकदम विरोधाभास छ। अब त्यस्तै सिख धर्मको रहेको छ, सिखको गुरु नानक हुन्। यो चाहिँ लास्ट अब यही बाँकी रह्यो। अनि यो अनुसार हाम्रो एन्सर हुन जान्छ अप्सन डी, अप्सन डी हुन जान्छ हाम्रो सही उत्तर। किन मिलिरहेन ल, अप्सन डी हुन जान्छ हाम्रो सही उत्तर। त्यस्तै गरी अब हामी 16 नम्बरको प्रश्नमा जान्छौँ। 16 नम्बरमा हामीलाई दिएको छ जो जेओपी फ्यान, जोफान, जोफानको पूर्ण रूप के हो भनेर सोध्या छ तपाईँहरूलाई। अब यसमा चाहिँ जोफानको पूर्ण रूप के हो? अब यसमा तपाईँहरूले एन्सर लाउनु पर्ने हुन्छ। एमा छ zone of peace, friendship and naturality, बीमा छ zone of peace, freedom and naturality, सीमा छ zone of people, freedom and naturality र डीमा छ zone of person, friendship and naturality. र यसमा चाहिँ सबै उस्तै उस्ता छन्, यो चाहिँ तपाईँहरूले अध्ययन गरेरै थाहा पाउनुपर्ने हुन्छ। जसमा चाहिँ हाम्रो एन्सर रहेको छ option B, zone of peace and peace, freedom and naturality, neutrality है, नेचुरालिटी होइन न्युट्रालिटी, म त झुक्किरहेको छु ल। अब अर्को रहेको छ हाम्रो प्रश्न नम्बर 17। प्रश्न नम्बर 17मा हामीलाई दिएको छ आसियानका सदस्य राष्ट्रहरूमध्ये सबभन्दा पछि संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने राष्ट्र कुन हो? अब यसको सही उत्तर त हामी भन्ने नै छौँ, त्योभन्दा अगाडि अप्सन भनौँ। अप्सन एमा मलेसिया छ, अप्सन बीमा फिलिपिन्स, अप्सन सीमा ब्रुनाई र अप्सन डीमा लाओस। र यसको सही उत्तर रहेको छ अप्सन सी ब्रुनाई। ब्रुनाई चाहिँ संयुक्त राष्ट्र सङ्घमा सबैभन्दा पछि सदस्यता लिने राष्ट्र हो यहाँ दिएको मध्ये है। अब अप्सन हामी प्रश्न नम्बर 18मा जाउँ। प्रश्न नम्बर 18मा हामीलाई दिएको छ युरोपेली सङ्घको सदस्यता प्राप्त गर्ने पछिल्लो राष्ट्र कुन हो? युरोपेली युनियनको सदस्यता प्राप्त गर्ने पछिल्लो राष्ट्र कुन हो? अप्सन एमा साइप्रस, अप्सन बीमा क्रोएसिया, अप्सन सीमा रोमानिया र अप्सन डीमा बुल्गेरिया रहेको छ। र यसको सही उत्तर हुन्छ अप्सन बी क्रोएसिया। क्रोएसियाले चाहिँ सबैभन्दा पछि सदस्यता लिएको हो इयुको। त्यस्तै गरी हाम्रो प्रश्न नम्बर 19मा रहेको छ। प्रश्न नम्बर 19मा छ हामीलाई सोधिएको निम्नलिखित जोडाहरूको विचार गर्नुहोस्। निम्नलिखित जोडाहरूको विचार गर्नुहोस्। अब यसमा चाहिँ जनावरको नाम र ती जनावर पाइने स्थान दिएको छ र तल कुन चाहिँ यो जोडामध्ये कुन चाहिँ ठिक हो अथवा होइन भनेर सोधेको छ। अब यसमा चाहिँ हाम्रो जनावरको नाम छ एकातिर, अर्कोतिर पाइने स्थान छ। यसमा क्लाउडेड लियोपार्ड भनेर लामटाङ तथा मनास्लु राष्ट्रिय निकुञ्ज, रेड पान्डा लामटाङ राष्ट्रिय निकुञ्ज र स्नो लियोपार्ड कञ्चनजङ्घा संरक्षित क्षेत्र। अब माथि दिएका जोडाहरूमध्ये कुन जोडा सही छ अथवा सही छन् भनेर दिएको छ। अब यसमा चाहिँ अप्सन एमा छ 2 मात्र सही, बीमा 3 मात्र सही, सीमा 2 र 3 मात्र सही र डीमा 1 मात्र सही। अब यसमा अनुसार चाहिँ हामीले भन्नुपर्ने हुन्छ एन्सर अप्सन सी 2 र 3 मात्र सही। रेड पान्डा लामटाङमा पाइन्छ र स्नो लियोपार्ड कञ्चनजङ्घा संरक्षित क्षेत्रमा बढी पाइन्छ, प्रख्यात त्यहाँ हो।
त्यसै गरी हाम्रो अन्तिम तथा 20 नम्बरमा रहेको प्रश्न रहेको छ, मिस वर्ल्ड प्रतियोगिता कहिलेबाट सुरु भयो? मिस वर्ल्ड प्रतियोगिता कहिलेबाट सुरु भयो? र यसको अप्सन एमा छ सन् 1942देखि, अप्सन बी सन् 1951देखि, अप्सन सी सन् 1961देखि र अप्सन डी सन् 1971देखि। जसअनुसार हाम्रो एन्सर हुन्छ अप्सन बी सन् 1951देखि नेपालमा मिस होइन विश्वमा मिस वर्ल्ड प्रतियोगिता सुरु गरिएको हो। यसै गरी हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, शेयर र सब्सक्राइब गरिदिनु होला। नराम्रो लाग्यो भने पनि कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई लागेको कमेन्ट गरिदिनु होला भन्दै आजलाई यो भिडियो यहीँ अन्त्य गर्दै अर्को भिडियोमा भेट्ने बाचा राख्दै बिदा हुन चाहन्छु। शुभ दिन, जय नेपाल।